सन्देश टुडे हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत छ। र अमेरिकाको बाल्टिमोर सहरको कुरा गर्नुपर्दा यतिखेर यो सहरको असाध्यै चर्चित अनि लोकप्रिय संस्था बानाको निर्वाचनले बाल्टिमोर तातिएको छ भन्ने खबर मैले दिन प्रतिदिन तपाईँलाई दिइरहेको छु। र भिन्न भिन्न उम्मेदवारहरूका आफ्ना परिचयसहित उहाँहरूका एजेन्डाहरू र उहाँले देख्नुभएका सपनाहरूको बारेमा चर्चा गरिरहेको छु। र आजको यो अन्तर्वार्ता असाध्यै निकै महत्त्वका साथमा मान्छेहरूले, विशेष गरेर मेरा दर्शकहरूले खोज्नु भएको छ। जितेन गुरुङ असाध्यै सरल, मिजासिलो, मृदुभाषी र बोलीमा भन्दा पनि काममा बढी विश्वास गर्ने व्यक्तित्वको अन्तर्वार्ता हेर्नु पर्यो भन्ने कुरा धेरैजना मान्छेहरूले, धेरैजना मेरा दर्शकहरूले माग गरे अनुसार मैले आज उनै व्यक्तित्वलाई यहाँ प्रस्तुत गर्दैछु। र जितेन गुरुङको बारेमा म उहाँको अन्तर्वार्ताको बिचबिचमा पनि जानकारी गराउँछु नै, तर सुरुवातमा म जितेन भाइ, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद आदरणीय सञ्चालक सन्देश दाई। यो सन्देश टुडे हेरिराख्नुहुने सम्पूर्ण नेपाली भाषी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक नमस्कार व्यक्त गर्दछु।
चुनावी यो जुन भागदौड कतिको मचिरहेछ अहिले?
चुनावी भागदौड चाहिँ साँच्चै नै भन्नुपर्दा धेरै नै भागदौड भएको महसुस गरेको छु। भागदौड गर्ने क्रममा सम्पूर्ण मेरील्यान्डवासी बुवा आमा दाजुभाइहरूले जुन गरेको सद्भाव, सल्लाह सुझावले हामी साह्रै नै हर्षित र साह्रै नै हौसला बढेको छ।
के भन्नुहुन्छ मतदाताहरूले, के प्रतिक्रिया दिनुभएको छ?
मतदाताहरूले हामी मतदाताहरूको घर घर पुग्दै गर्दा हामी उहाँहरूको सल्लाह सुझाव पनि लिएका छौँ। जस्तै उहाँहरूको भनाइ के छ भने सबैको साझा हुन सकेन कि बाना भन्ने कुराहरू धेरैले गर्नुभएको छ। हामी त्यो सबैको साझा बाना बनाउन, सबैको बानाले सबैको नेतृत्व गर्छ भन्ने एउटा सन्देश दिँदै हिँडेको छौँ र हामी भोलिको दिनमा पनि त्यो पुरा गर्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै आएका छौँ।
अनि मतदाताहरूको जुन किसिमको मायाबाट यहाँहरू कतिको उत्साहित हुनुहुन्छ?
हामी धेरै उत्साहित छौँ, किनकि मैले यो समाजमा लामो समयदेखि काम गर्दै गरेको अनुभवहरू सुनाउँदै गर्दा मैले यो समाजमा घटेका हरेक दुःख, पीडा, अप्ठ्यारा, बाधा अथवा सायद कोभिडको बेला होस्, सायद नेपालको महामारी भूकम्प होस्, सायद यहाँका नेपाली विद्यार्थीहरूलाई परेको समस्याहरू होस्, यो सबै कुरामा मैले साथ सपोर्ट गर्दै आएको छु भन्ने सुन्दाखेरि सुनाउँदाखेरि साह्रै नै राम्रो सल्लाह सुझावहरू दिएको छ, साह्रै नै हर्षित भएको छ।
तपाईँले भनिसक्नु भएको छ मतदाताहरू एकदम खुलेर एकदम खुसी हुनुभएको छ, जितेन गुरुङको टिम आयो भनेर तपाईँले भनिसक्नु भएको छ। उहाँहरूले के भन्नुहुन्छ? यो यो कुराहरू तपाईँले पुरा गर्नुभयो भने हामी भोट दिन्छौँ, हामी भोट त दिन्छौँ, तर यो यो कुराहरू पुरा गर्नुपर्छ भन्ने त्यस्तो कुनै शर्त राख्नु भएको छ कि उहाँहरूले निशर्त भोट दिन्छु भन्नुभएको छ कि?
होइन, त्यस्तो शर्तहरू केही पनि राखेको छैन। एउटा यो सामाजिक संस्था भएको हुनाले यहाँबाट पाउनुपर्ने केही पनि छैन। खालि समाजसँग जोड्ने र समाजमा परेको हरेक दुःख सुखमा साथ दिने एउटा मलमपट्टि लगाउने एउटा जुन माध्यम बनाउनको लागि बानालाई तपाईँहरूलाई जस्तो व्यक्तिहरू बानालाई आवश्यक छ, तपाईँहरू बानामा जानुपर्छ भन्ने निस्वार्थ रूपमा हामीलाई सहयोग गरिएको छ।
तपाईँहरूको के कुरा चाहिँ बढी मन पराए जस्तो लाग्छ? तपाईँहरूका उम्मेदवारहरू बढी मन पराए कि तपाईँका एजेन्डाहरू बढी मन पराए कि अथवा तपाईँको विगतको अनुभवले, तपाईँको शालीनता, तपाईँको इमान्दारिता अनि त्यस पछाडि मिलनसारिता, यी कुरा बढी मन पराए कि के महसुस भएको छ तपाईँलाई?
पक्कै पनि उहाँहरूले मन पराएको कुरा यो समाजमा गरेको योगदान, यो समाजलाई दिएको टाइम, यो समाजमा परिआएको हरेक क्रियाकलापमा मेरो निरन्तरता भएको कुरामा साह्रै नै उहाँहरूले मन पराएको छ। त्यसपछि हाम्रो एजेन्डाहरू त छँदैछ। हामी धार्मिक संस्थाहरूदेखि लिएर हाम्रो नेपाली भाषा कक्षादेखि लिएर नेपाली संस्कार संस्कृति रीतिरिवाज वेशभूषालाई संरक्षण गर्ने कुरा त छँदैछ। यस्तै धेरै कुराहरूलाई हामी माझ ल्याइदिएको र तपाईँहरूले यो कुरा गर्नुहुन्छ भन्दाखेरि हामी ज्यादै खुसी छौँ भन्नुहुन्छ।
अब यो त प्रसङ्ग भइहाल्यो। अब यहाँबाट मैले बुझ्न चाहेँ, तपाईँ बाल्टिमोरको विभिन्न सङ्घ संस्थामा, यहाँ मात्रै नभएर नेपालदेखि नै तपाईँ विभिन्न सङ्घ संस्थाहरूमा आफ्नो विद्यार्थी कालदेखि नै कलेजहरूका विद्यार्थीहरूसँग जोडिएर यहाँसम्म आइपुग्नु भएको, यहाँ पनि पर्वत समाज, त्यस्तै गरेर बाल्टिमोर तमु समाज, गुरुङ समाज लगायतका विभिन्न सङ्घ संस्थाहरूमा आफ्नो आबद्धता भएको एउटा व्यक्तित्व हुनुहुन्छ। साथसाथमा अहिले जुन संस्थामा तपाईँ निर्वाचनमा अध्यक्ष पदको उम्मेदवारी दिइरहनु भएको छ, त्यो उम्मेदवारी दिने संस्थामा योभन्दा अगाडि तपाईँ सल्लाहकार पनि भइसकेको मान्छे। अब कहाँबाट सोच आयो यो अध्यक्षमा चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ अथवा म बानाको अध्यक्ष हुनुपर्छ भन्ने योजना चाहिँ कहाँबाट बुन्न सुरु गर्नुभयो?
पक्कै पनि राम्रो क्वेसन गर्नुभयो। म नेपालमा हुँदादेखि, मेरो विद्यार्थी कालदेखि हालसम्म विभिन्न सङ्घ संस्थामा काम गर्दै आएको र काम गरेको अनुभवहरूलाई लिँदै गर्दा यो सम्पूर्ण नेपाली भाषीहरूमा पुग्दै गर्दा उहाँहरूसँग हरेक क्रियाकलापमा भेटघाट र हरेक कुरामा साथ सपोर्ट गर्दै गर्दाखेरि तिमी जस्तो मान्छे, तिमी जतिको मान्छे यो समाजको नेतृत्व गर्नुपर्छ भन्ने कुराहरू धेरै उठे र हाम्रो समाजमा विभिन्न सङ्घ संस्थामा पनि मैले काम गरेको छु। त्यो काम गर्दै गर्दा कहिले सदस्य, कहिले सामान्य साधारण सदस्य भए पनि मेरो भूमिका चाहिँ कहिले पनि कमी भएन। मेरो भूमिका चाहिँ अध्यक्षभन्दा कम भएन सायद जस्तो लाग्छ, जुनै संस्थामा काम गर्दा पनि। त्यो भएको हुनाले सायद उहाँको पनि एकचोटि नेतृत्वमा हामी यो समाजलाई देख्न चाहन्छौँ भन्ने आशयहरू र विश्वासहरू र उहाँहरूले दिएको वचनलाई दिँदाखेरि ठिकै छ नि त, म पनि यो समाजमा पदमै नबसे पनि निरन्तरता त गरिरहेको छु भने किन नगर्ने त भन्ने एउटा हुटहुटी आयो। त्यही कारणले म आज यो पदमा उठ्दैछु।
अनि अरू पदहरू भन्दा तपाईँले अध्यक्ष नै छान्नुपर्ने कारणहरू पनि त छ नि। यतिखेर हाम्रा दर्शकहरू, हाम्रा चाहिँ पाठकहरू, हाम्रा चाहिँ तपाईँका शुभचिन्तक र मतदाताहरूलाई पनि त भन्नु छ, खास के हो त यो अध्यक्ष नै रोज्नुपर्ने कारणहरू चाहिँ?
एउटा म पहिलो कुरा 22-25 कार्यकालमा म अहिले पनि बानाको सल्लाहकार छु। म सल्लाहकार हुँदै गर्दाखेरि त्यहाँ एउटा सल्लाहकारको निर्णायक भूमिका हुँदैन भन्ने तपाईँहरू सबैलाई स्पष्ट थाहा छ। त्यो काम गर्दै गर्दा, सल्लाहकार हुँदै काम गर्दै गर्दा अझै बढी म बानालाई नजिकबाट चिन्न पाएँ। बानाले गरेको हरेक क्रियाकलापमा सँगसँगै हातेमालो गरेर अगाडि बढेको छु। त्यो गर्दाखेरि म कार्यकारी पदमा नै जानुपर्छ भन्ने मलाई हुटहुटी आयो। त्यही भएर म अध्यक्ष उम्मेदवार भएको
हो। भनेपछि यो अध्यक्ष पद अब मैले मजाले हाँक्न सक्छु भन्ने सङ्कल्प पनि छ?
छ। म किनभने म सब यहाँ धेरै नेपाली समुदायहरू छ, सङ्घ संस्थाहरू छ, उहाँहरूलाई एकता गरेर लान सकेको जस्तो देखिँदैन। तर म यदि गयो भने सम्पूर्ण सङ्घ संस्थालाई मिलाएर, नेपाली सङ्घ संस्थालाई मिलाएर एउटै समाजको अभिभावकत्वको भूमिका निभाउने प्रयास गर्नेछु। किनकि यो सङ्घ संस्थाले गरेको हरेक क्रियाकलापमा सँगसँगै लानेछु। हामी धार्मिक संस्थाहरूले होस् अथवा यहाँको सामाजिक संस्था होस् अथवा कुनै पनि संस्थाले गरेको कार्यक्रममा सँगसँगै हातेमालो गरेर अझै बानाको सबैको बाना हो, साझा बाना हो, हाम्रो बाना राम्रो बाना हो बनाउने जुन अभियान छ त्यहीमा लागेर म अझै अगाडि बढेको छु।
अनि तपाईँसँग जादुको छडी छ कि त्यो जादुको छडी युज गर्नुहुन्छ कि? यहाँ त तपाईँ बाल्टिमोरमा बस्ने जो कोही मेरा दर्शकहरू श्रोताहरूले थाहा छ, एउटा पूर्व फर्केको छ, एउटा उत्तर फर्केको छ, एउटा दक्षिण फर्केको छ, अनि चारै दिशा फर्किएका यी व्यक्तिहरू छन् जसलाई मिलाउनका लागि अनेक पटक कोसिस गर्दाखेरि पनि नमिल्ने खालको त्यस्तो समाज पनि छ। तपाईँसँग चाहिँ के जादुको छडी छ, त्यसले तपाईँ त्यो प्रयोग गर्नुहुन्छ कि के गर्नुहुन्छ?
पक्कै पनि राम्रो क्वेसन गर्नुभयो। मेरो जादुको छडी भन्दा पनि मेरो नै त्यो मेरो इमान्दारिता, यो समाजलाई दिएको निस्वार्थ भावनाले काम गरेको देखेको हुनाले सबैजना अहिले एकै ठाउँमा आएको पनि हो। किनकि म कुनै निस्वार्थ स्वार्थी भावनाले हिँडेको भए र मैले कुनै फाइदामा हिँडेको भएको भए सायद यो मान्छेहरू जोडिनेवाला थिएन। म केही निस्वार्थ रूपमा समाजलाई टाइम दिएको छु, निस्वार्थ रूपमा समाजमा काम गरेको छु। त्यसैले नै यसले मेरो माथि भरोसा छ है, यसलाई हामीले मान्नुपर्छ, गर्नुपर्छ है भन्ने सोचले उहाँहरूले सहयोग गरेको हो भन्ने मलाई महसुस भएको छ।
तपाईँबाट केही बुझ्न सकिन्छ? फर्मुला छ, बाना र मन्दिरको व्यवस्थापन कसरी गर्नुहुन्छ, यसको सन्तुलन कसरी गर्न सक्नुहुन्छ?
यस्तो छ, बाना एउटा सामाजिक क्षेत्र हो भने मन्दिर चाहिँ धार्मिक क्षेत्र हो। त्यो भने धार्मिक मन्दिरको एउटा पाटो छुट्टै छ, धार्मिकतिर मात्रै छ, बानाको एउटा सामाजिक क्षेत्रतिर मात्रै छ। तर भन्ने गर्छन्, म पनि त्योभित्र पसिसकेको छैन, तैपनि मिले छैन अरे, बाना फरक अरे, मन्दिर फरक अरे भन्नेको छ। पहिलो कुरो म त्यो भावनाबाट सबैको हटोस्, दिमागबाट हटोस्। एउटा धार्मिक क्षेत्र हो, एउटा सामाजिक क्षेत्र हो, यो दुईटाको मिलन चाहिँ म सायद म धार्मिक क्षेत्रमा पनि विश्वास गर्ने मान्छे भएको हुनाले, म त्यो मन्दिरमा पनि काम गरेको हुनाले र फेरि बाना सामाजिक संस्था भएको हुनाले सबैको मैले सन्तुलन मिलाउन सक्छु भन्ने मेरो आशय छ। त्यो र फेरि त्यो सन्तुलन मिलाउने प्रयास पनि गर्छु र मिल्छ पनि।
तपाईँलाई शुभकामना, किनभने बाल्टिमोरवासी, म पनि यहीँको बासिन्दा भएको नाताले मेरो पनि चाहना के छ भने मन्दिर र यहाँको सामाजिक सङ्घ संस्थाहरू एकअर्कामा परिपूरक हुन् र सबैजना आफ्ना आफ्ना भिन्न भिन्न उद्देश्य भएका भएर पनि सँगसँगै जान सक्छन् भन्ने कुरामा कुनै दुविधा छैन र हामी सँगै गएको देख्न चाहन्छौँ हामी बाल्टिमोरवासीहरू।
अवश्य यो चाहिँ सँगसँगै म यदि नेतृत्व मलाई पुर्याउनुहोस्, धार्मिक क्षेत्र, सामाजिक क्षेत्र, शैक्षिक क्षेत्र सबै क्षेत्रलाई एकै ठाउँमा लिएर आउने प्रयास र ल्याउँछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु।
अनि जितेन भाइ, तपाईँले अब अध्यक्ष बन्दै गर्दाखेरिका सपना छन्, स्वाभाविक रूपमा ती सपनाहरू तपाईँको दिमागभरि आएका छन्, यी यी योजनाहरू म पुरा गर्छु भनेर के के छन् ती सपनाहरू हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
सर्वप्रथम त बानालाई सबैको बाना बनाउन चाहन्छु। 5000मा मात्रै होइन, 30,000 नेपाली बसेको छ, त्यो सबैको बाना बनाउने पहिलो सपना देखेको छु। र बानाको बिल्डिङ भवन पनि हाम्रो सङ्ख्याअनुसार, फेरि त्यो नराम्रो भन्न खोजेको होइन, अहिले भएको बिल्डिङलाई पनि धेरै अग्रजहरूले दुःख गरेर अहिले पे अफ गरेको छ, यो सम्म यो गरेको धेरै राम्रो कुरा छ। तर त्यो भन्दै गर्दाखेरि त्यसलाई नै बिगारिहाल्ने भन्ने होइन, त्यसलाई नै व्यवस्थापन गर्न सकिन्छ। त्यहाँ पार्किङको कुराहरू छ, त्यहाँभित्रका हरेक फर्निचरदेखि लिएर हरेक कुराहरूको पनि केही समस्याहरू देखेको छ। त्यसैले त्यो मात्रै न, त्यसलाई अझै विस्तार गर्नको लागि मिलिएसम्म र भएसम्म मेरो बलबुताले भ्याएसम्म अझै त्योभन्दा अलिक ठुलो विस्तार भवन बनाउने, अलिक विस्तारित रूपमा अलिक सबैले अट्ने खालको ठुलो भवन बनाउने एउटा सपना पनि छ। त्यो मात्रै त्यसो भन्दै गर्दा खेलकुदका कुराहरू छ, नेपाली भाषा कक्षाहरूको कुरा छ, नेपाली संस्कार संस्कृतिहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने कुरा छ, हाम्रो ज्येष्ठ नागरिक बुवा आमाहरूलाई कसरी सहयोग गर्न सकिन्छ, विद्यार्थीहरूको यस्तो भएको पीडाहरू छ, यो पीडाको एउटा हेल्प डेस्क कसरी सञ्चालन गर्नेछ भन्ने छ, र नेपाली बाना र नेपाल दूतावाससँग कसरी समन्वयन गरेर नेपालीहरूको समस्याहरू कसरी समाधान गर्ने भन्ने कुराहरू छ। यस्ता यस्ता धेरै कुराहरूको सपना बोकेको छु। सायद म यो सपनाहरू म यदि त्यहाँ पुर्याउनु भयो र म त्यहाँ पुग्यो भने यो सबै कुराहरू गर्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु।
अहिले भन्ने गरेको जुन सपनाका कुरा छन्, तपाईँका योजना अन्तर्गत परे, तपाईँका सपनाहरू अन्तर्गत गरे, अनि तपाईँले काम गर्दै जाने, यिनीहरूलाई कार्यान्वयन गर्ने त आफ्नै योजनाहरू पनि बनाउनु भयो होला। सबभन्दा ठुलो टिमको पनि जरुरत पर्छ, तपाईँको टिमबाट यी कुराहरू सम्भव छ कि छैन?
यो म मात्रै होइन, म टिम लागिरहेको छ। हाम्रो यो सारा टिमको एजेन्डा र यो सारा टिमको सोच विचार एक भएर हामीले एउटा टिम बनेको छ। अवश्य पनि यो सबै कुराहरू यो टिमबाट नै सम्भव हुन्छ भन्ने हामीलाई विश्वास छ।
अर्को एउटा प्रश्न छ, मेरो एउटा जिज्ञासा छ, यो चाहिँ विशेष गरेर तपाईँभित्रको एउटा गुनासो भन्छन् मान्छेहरूले, त्यो तपाईँले प्रश्न पार्ने मौका पनि नपाएर हुनसक्छ, तपाईँको जवाफ सुन्न उहाँहरू पनि आतुर हुनुहुन्छ। यो विशेष गरेर यहाँ राजनीतिक सङ्गठनका, नेपालका राजनीतिक सङ्गठनहरूको प्रभावमा अगाडि बढिरहेका छन्, के कसो हो यसको बारेमा तपाईँले पनि यसो जिज्ञासा राखिदिनुहोस् है, जितेन गुरुङलाई भेट्नुभयो भने भन्ने साथीहरू पनि हुनुहुन्छ। के हो, तपाईँ राजनीतिक पार्टीबाट प्रभावित उम्मेदवार हो?
यो कति राम्रो क्वेसन गर्नुभयो, मलाई एउटा स्पष्ट हुने मौका दिनुभएकोमा सर्वप्रथम फेरि पनि धन्यवाद सन्देश दाई। म भनिँदै आइरहेको छु, पटक पटक भन्दै आएको पनि छु, म कुनै पार्टीको कुनै राजनीतिक संस्थाको नेपाली राजनीतिको उम्मेदवार होइन। म मेरै आफ्नो बलबुताले आफ्नो यो गरेको योगदानले म अध्यक्ष पदमा उम्मेदवार आफ्नै स्वयं व्यक्तिगतबाट आएको हो। कुनै पनि राजनीतिक दलसँग को उम्मेदवार म चाहिँ होइन। म खालि सबैको समर्थन खोज्दै हिँड्ने क्रममा मलाई कुनै राजनीतिक संस्थाका भातृ संस्थाहरूले समर्थन गर्छु भन्नु मात्रै कुराहरू हो। यो जस्तै जस्तो सुकै समाजले पनि मलाई समर्थन दिन पाउँछ भन्ने पनि मलाई लाग्छ। राजनीतिक पार्टीका होस्, नेपालका राजनीतिक पार्टीका भातृ संस्थाहरू छन् यहाँ, जनसम्पर्क समिति, ONF देखि लिएर नेपाल
प्रवासी मञ्च।
प्रवासी मञ्च लगायत सम्पूर्ण सङ्घ संस्थाहरू छन्। सबैले म समर्थन खोज्दै हिँड्ने क्रममा उहाँहरूले समर्थन गर्नुहुन्छ। त्यसैले उहाँहरूको समर्थन त म लिन पाउनुपर्छ। तर म राजनीतिक दलको कुनै पनि राजनीतिक दलको कुनै पनि उम्मेदवार होइन। म खालि म सिङ्गल उम्मेदवार, साझा उम्मेदवार हो। सबैको भावना, मन, विचारलाई बोकेर हिँडेको उम्मेदवार हो। म कुनै पनि बानामा जाँदै गर्दा कुनै पनि रङ भेद, कुनै पनि पार्टीको मैले केही पनि लिने छैन। निस्वार्थ रूपमा सबैको साझा उम्मेदवारी हो। म साझा हो, म अलिक कम बोल्छु, अलि बोल्न पनि अब म गुरुङको छोरा, तर म काममा विश्वास गर्ने मान्छे हो। म काम गरेर देखाउँछु, म एकदम मेरो प्रतिबद्धता हो। मैले जे गर्छु भन्छु त्यो म गरेर देखाउँछु। गरेर पनि तपाईँहरूलाई सबै कुराहरू विश्वास दिलाउने प्रयास पनि गर्छु र गरिराखेको पनि छु। म कुनै पनि राजनीतिक पार्टीको उम्मेदवार होइन।
अब जाँदा जाँदै हाम्रा आम दर्शकहरू अनि विशेष गरेर यहाँका मतदाताहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
सर्वप्रथम त म यो मतदान प्रक्रियामा छु। म जितेन्द्र गुरुङ, मेरो घर धौलागिरी पर्वत, नेपाल र हाल लामो समयदेखि बाल्टिमोरमा बस्दै आएको छु र विभिन्न सङ्घ संस्थामा काम गर्दै आएको अनुभवहरू सहित लिएर म बानाको अहिले 22-25 कार्यकालको सल्लाहकार छु र अब आउने 25-28 कार्यकालमा अध्यक्षको उम्मेदवार दिएको छु। पक्कै पनि मलाई माया गति गरेर, मेरो विचारहरूलाई मनन गरेर, मलाई साथ सपोर्ट गरेर म लगायत मेरो टिमलाई अत्याधिक मध्ये विजय गराइदिनु हुनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। तपाईँहरूप्रति, सधैँ तपाईँहरूको सँगै हुनेछु र तपाईँहरूको विश्वास, तपाईँहरूको मायालाई कहिल्यै पनि काहीँ न कतै नझुक्ने गरी तपाईँहरूको अगाडि शिर उपर गर्ने काम गर्नेछु भन्ने विश्वास।